मर्निङ भ्यू देखाउन मन लाग्यो मलाई तपाईँहरूको होइन। ओहो, गुराँस गुराँस गुराँस, यता हेऱ्यो गुराँस, उता हेऱ्यो गुराँस। माथि जङ्गल कटेर टक्क माथि गयो भने चाहिँ तिनजुरे आउँछ। अनि यस्तो छ गाउँघर बिहानै। हेलो, हाई, नमस्ते and welcome back with new episode. It's me Mausam Karki with YouTube channel main blog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फाइन छु, गुड छ भन्नुपर्छ। अनि म चाहिँ अहिले तिनजुरेमा छु। Welcome, good morning from Tinjure होइन। तिनजुरेको गुरुबिसे भन्ने ठाउँमा छु। अनि म चाहिँ आज होटल टिएमजेमा थिएँ, किनभने मेरो मामा घर पनि पर्छ। अनि म चाहिँ टक्कै यहीँ बसेको थिएँ होइन। हिजो बेलुका घर जानलाई लेट भइरहेको थियो। अनि पानी पनि पऱ्यो, हेरौँ न त्यहाँ रोडमा पुरै पानी नै पानी जमिरहेछ। अनि बिहानको मर्निङ भ्यू देखाउन मन लाग्यो मलाई तपाईँहरूको होइन। म चाहिँ यहाँ बसेको टिएमजे गेस्ट हाउसमा। यदि तपाईँहरू आउनुभएको छैन भने तिनजुरे आउनु होला, तपाईँहरूलाई खाना बस्नको लागि सबै कुराको सुविधाहरू छ यहाँ गुर्बिसे एरियामा चाहिँ होइन। अनि गुराँसहरू एकदम मस्त छ, बवाल छ। हिजो चाहिँ मौसमले पनि एकदमै धेरै साथ दिएको हो होइन। आज पनि दिन राम्रो नै हुन्छ जस्तो लागिरहेछ मलाई। अनि यस्तो छ बवाल, अति बवाल, अति बवाल। अनि जस हिजो चाहिँ सबैजना साथीहरू पनि गइसक्यो होइन। अब चाहिँ बचेको भनेको म मात्रै हो, सबैजना गइसकेर। अनि अब म पनि एकैछिनपछि अब लागिहाल्छु। मुख पनि धोएको छैन, म चाहिँ स्टिल उठेर यस्तो हेरेको, वा यस्तो दामी भइरहेको रहेछ होइन। अनि टक्क अब म अगाडि लाग्छु, यहाँको भ्यूहरू देखाइदिनु पऱ्यो भनेर होइन। मनले मान्दैन नि त, यस्तो राम्रो भ्यू, यस्तो राम्रो ठाउँमा आउँदाखेरि मनले नमानेपछि त देखाउनै पऱ्यो होइन। फेरि मेरो मनले नमानेपछि तपाईँहरूको मनले कसरी मान्छ? यो दृश्य देखिसकेपछि तपाईँहरू पक्कै पनि आउनुहुन्छ भन्दै अब टक्क म यहाँबाट एउटा सिनेमेटिक देखाइदिन्छु है त। अब चाहिँ लागेको होइन चट्टसँगले टिएमजे होटलबाट टक्क अगाडि दामी दामी भ्यू हेर्दै हेर्दै यस्तो छ है भ्यू चाहिँ यहाँको होइन। अनि चिसोले अझै पनि चिसो छ क्या यहाँ। अनि चिसोले क्या घाँटी हानिरहेको छ होइन। अनि गुराँस देख्न सक्नुहुन्छ ढकमक्क चट्ट, यता हेऱ्यो भने गुराँस, उता हेऱ्यो भने गुराँस। आहा, जस मन चाहिँ लोभ्याउँछ क्या यहाँ आएपछि होइन। हेर्नु न ल, आम्मा, वाउ वाउ, के हो यो? जस 32 प्रजातिमध्ये 28 प्रजाति यहाँ पाउनु भनेको त होइन, आम्मामामामा, हामी जस हेभनमै हुर्केको हो नि त। हेरौँ न ल, वाउ, ओहो, गुराँस गुराँस गुराँस, यता हेऱ्यो गुराँस, उता हेऱ्यो गुराँस। यहीँ छ क्या दुई तिन थरीको त, यहाँ दुई थरी तिन थरी। आम्मामामा, जे होस् बवालै हो क्या ठाउँ चाहिँ। अनि मेरो चाहिँ हिजो हेलमेटको यतापट्टिको यो कुन चाहिँले भाँच्दैछ होइन, अनि गिद्दी भइरहेछ चट्ट। अब म चाहिँ अगाडि लागिदिन्छु। अनि हेरौँ न ल गुराँस, जे होस् यहाँ एक थरीको यो अलि सेतो सेतो खालको छ, यहाँ अलि रातो रातो। अनि जस दुई तिन थरीको चाहिँ यहीँ छ होइन। अनि त्यहाँ माथि पनि दुई तिन थरीको छ, यहाँ अलि डार्क रेड छ होइन। जस दामी छ चट्टसँगले। तपाईँहरू आउनुभएको छैन, मिस हुनुभएको छ भने कृपया आउनु होला होइन। अनि अब चाहिँ म अगाडि लागिदिन्छु। हिजो यहाँनिर आमामा कति मान्छे थियो के थियो त मैले तपाईँहरूलाई देखाइहालेँ। अनि जस गुराँस चाहिँ नटिपिदिनु होला कसैले पनि। हिजो पनि धेरै गुराँस टिपेको देखिरहेको थिएँ मैले होइन। गुराँसलाई संरक्षण गरिदिनु होला, किनभने हिजो तपाईँहरू आउनुभयो, आज अरू मान्छे आउँछ। आज आउने मान्छेले गुराँस टिप्यो भने भोलि आउने मान्छेले के हेर्ने, भोलि आउने मान्छेले गुराँस टिप्यो भने पर्सि आउने मान्छेले के हेर्ने। यहाँनिर व्यवसायको लागि पनि भयो अनि प्रकृतिको लागि पनि भयो होइन। जे होस् सचेतनामूलक भिडियोहरू धेरै आइसकेको छ होइन। तपाईँहरू पनि बुद्धिजीवी हुनुहुन्छ, कृपया त्यस्तो काम नगरिदिनु होला भन्न चाहन्छु र म अब अगाडि लाग्छु। सो जस आजको भ्लग, हिजोको भ्लग होइन, 2081 चाहिँ बवालै बित्यो, हिजोको फर्स्ट डे बवालै बित्यो। अब हेर्दै जाउँ पछाडि पछाडि के कस्तो बित्छ। 2080मा धेरै कुराहरू सिक्यो, धेरै कुराहरू जान्यो होइन। जस कति कुराहरू दुःख पनि भयो होला, कति कुराहरू खुसी पनि भयो होला, तर धेरै मेमोरीहरू क्रिएट भएको छ 2080मा। सो त्यही नै हो। अब 2080 पनि बिदा गर्दै 2081को आज डे 2, 2 गतिमा चट्टसँगले म घर लागिरहेको छु। अब चाहिँ लाग्यो होइन, चिसो चिसो हावा खाँदै तिनजुरेलाई बिदाई गर्दै, तिनजुरेको बसाइ बिट मार्दै यो सोलो राइड एक्लै टक्कसँगले घरतिर लागिरहेको छु होइन। यस हिजोको दिन सोचेको जस्तो नभए पनि रमाइलो भयो होइन। सोच्न त के सोचेर आएको के भयो, तर पनि केही छैन, रमाइलो नै भयो लास्टमा आएर होइन। नाच्यो, गाइयो, खाइयो, सुत्यो, पानी परिदियो राति, घर जान सकिएन होइन। प्रब्लम चाहिँ त्यही भयो। घरमा त्यही समस्या हुन्छ, किनभने म हिजै पुग्नुपर्ने थियो, मेरो काम थियो। म घर गएर फेरि बजार निस्किनुपर्ने काम थियो, त्यही भएर हिजै पुग्नुपर्ने थियो, तर अब हिजो पुग्न सकिएन, आज पुग्ने हो। अनि अब चाहिँ म भुर्बिसेबाट तल झरेर यो न्यु इयरको लागि भनेरै होला सायद यतातिर बाटो बनाएको रहेछ। अस्तिको टाइम आउँदाखेरि चाहिँ एकदमै गाह्रो थियो, अहिले चाहिँ यतिको धेरै कम्फर्ट नै भनौँ न, यतिको कम्फर्टै जस्तो छ, किनभने यतिको ठाउँमा चाहिँ कुदाउन सकिन्छ। हामी योभन्दा अप्ठ्यारो अप्ठ्यारो मेरो घर जाने बाटो झन् योभन्दा गाह्रो छ होइन। अनि यो चाहिँ यतिको चाहिँ राम्रै हो भन्नुपर्ने हुन्छ। अनि गुराँस आमामा के हो यार, यो ठाउँमा चाहिँ घर हुनु भने मेरो म कति भाइरल हुन्थ्यो होला जस्तो लाग्छ क्या। सिजन अनुसार हिउँ पर्दा हिउँ आउँछ त्यस्तै छप्प होइन, अनि गुराँस फुल्दा गुराँस फुल्छ त्यस्तै छप्प। ओहो, दिनरात मान्छे आइरहेको हुन्छ मन्दिर दर्शन गर्नलाई। जोस प्रकृतिले यो ठाउँको लागि चाहिँ दिएकै हो क्या, प्रकृतिको then धेरै छ यो ठाउँको लागि भन्नुपर्ने हुन्छ। मैले होइन सबैले देखेको कुरा हो यो चाहिँ। अनि आमामामा ल गुराँस हेरौँ न, यहाँभन्दा पनि बढी गुराँस चाहिँ उता पाँच पोखरी एरिया। तपाईँहरू होइन अब आउनुहुन्छ मन्दिर दर्शन गर्न आउनुहुन्छ, अनि गुराँस विशेष गरी गुराँस हेर्न आउने मान्छेहरूको लागि चाहिँ यो एरियामा भन्दा पनि पाँच पोखरी जस भुर्बिसेदेखि 10 मिनटमा तपाईँहरू पर पुगिहाल्नुहुन्छ होइन। त्यहाँ चाहिँ बबाल गुराँस फुलेको रहेछ क्या। आमामामा हुनु त यता पनि धेरै नै हो यो, अब तलबाट आउने मान्छेहरूलाई नदेख्ने मान्छेहरूलाई यो पनि धेरै नै हुन्छ नि त होइन। तर विशेष गरी चाहिँ उतातिर एकदमै धेरै फुल्या रहेछ क्या। हिजो यस्तो हेरेको आमामामा बबालै फुल्या रहेछ। अनि टुटे देउराली 3 किलोमिटर रहेछ यहाँबाट। टक्क अनि यो चाहिँ पिकनिक स्पोट हो। हिजो यहाँ आमामामा पार्किङ कति थियो, कति मान्छे कति हो, ओहो ओहो, मैले हिजोको भ्लगमा देखाइहालेँ होइन तपाईँहरूलाई। अनि आजको भ्लग चाहिँ यस्तै हो, सोलो राइड मेरो एक्लै चलिरहेछ होइन। अनि म टक्क अब घर जान्छु, घर गएर टक्क मेरो ग्याजेटहरूमा चार्ज गर्छु होइन। मेरो फोनमा पनि चार्ज छैन, हिजो चार्जर पनि ल्याएको थिइनँ म, किनभने घर फर्किने नै प्लानमा थिएँ। अनि घर चाहिँ फर्किन राति भएर पानी परेर अनि मैले चार्जरहरू पनि केही बोकेको थिइनँ फोनको चाहिँ, अनि त्यही भएर फोनमा चार्ज पनि छैन टक्कसँगले। अनि म चाहिँ आरआर गार्डननिर आइपुगेँ। अब तल देखिएको आरआर गार्डनको एरिया भयो, त्यो ठुलो भिड देखिएको चाहिँ होइन, सायद क्यामेरामा भिड पनि देखिरह होला। अनि म देउराली जान्छु टक्क, अनि घर जान्छु, घर गएर एकछिन गाली खान्छु, भन्न त मिलेन, गाली त खाँदिनँ। त्यो होस्, अब म घर जान्छु टक्कसँगले। अनि म यहाँ प्लुड भन्ने ठाउँमा आइपुगेँ। यो ठाउँलाई चाहिँ प्लुड भन्छ होइन, यो किन भनेको त्यो चाहिँ थाहा छैन, त्यो प्लुड पानी भन्छ। पहिला डुङ्गा पानी थाप्ने भएर हो कि किन हो। अनि मेरो हेलमेटको चाहिँ भाइजरको एकपट्टिको त्यो भाँचेर अड्काउने भाँचेर ठ्याङ्ग्राङ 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 गरिरहेको छ। अब हेलमेट पनि चेन्ज गर्नुपर्ने बेला आइसक्यो होइन। धेरैचोटि भाइजर फेरिसकेँ। अनि त्यो माथिको पनि कुन चाहिँले हिजो उकाइरहेछ, राखेको ठाउँमा कुन चाहिँले भाँचिरहेछ होइन। यस्तो चाहिँ नगर्नु पर्थ्यो भन्न चाहन्छु म। वाउ वाउ, लाली गुराँस, लाली गुराँस, आमामा हेर्न सेतो रातो रातो, अनि कस्तो कस्तो भन्नु, धेरै थरीको गुराँस छ यहाँ जे होस् होइन। अनि अब म देउराली पुग्न लागेँ भन्दा नि आरआर गार्डन पुग्न लागेँ। आरआर गार्डन पुगेपछि त बित्छ, देउराली त्यहीँ भइहाल्यो। अनि देउराली पुगेपछि त घर पुग्न पनि मलाई कति टाइम लाग्दैन भन्दा पनि निकै टाइम लाग्छ यार। त्यहाँबाट उता पनि हात थिर्याएर फेरि मामाले पन्जा लगिहाल्नु भयो हिजो, बिर्सेर लगिहाल्नु भयो भन्दा पनि बिर्सेर लगाइराख्नु भएको थियो, उतै उतै लानु भएछ। अनि हात थिर्याएर यहाँ बिजोक भइरहेछ मेरो, बिजोक रमाइलो भइरहेछ होइन। अनि त्यही हो, तपाईँहरू तिनजुरे आउनुभएको छैन भने तिनजुरे आउनु होला। म धेरै कुरा भन्न चाहदिनँ।
यो दृश्य देखेपछि चाहिँ, मेरो भ्लग देखेपछि चाहिँ तपाईँहरूको मन कसरी अडिएला त, पक्कै पनि आउनुहुन्छ तपाईँहरू होइन, आशा छ भन्दै अब एकछिनमा भेट्नुपर्छ। फाइनल्ली अब चाहिँ म मुडे बजार आइसकेँ होइन। यो अगाडि देखिएको चाहिँ मुडे बजार भयो। टक्क म यहाँ चियासिया खान्छु, चियासिया खाएर सर अगाडि लागिदिन्छु। यो छेउ पनि टाल्नु पऱ्यो बाहिर, नत्र भने गाह्रो पर्ने हो होइन। टक्क म त्यहाँ पर गएर चिया खान्छु, चिया खाएर सर अगाडि घरतिर लागिदिन्छु। टक्कसँगले होइन। यहाँ चट्ट चिया खाउँ, अनि चिया खाएर अगाडि लागिदिनु पर्ने हुन्छ। मनि दाइ चट्टसँगले चिया सिया खाऊँ, चिया खाएर छौँमा। गुड मर्निङ। चिया खाऊँ न हौ,
चिया चाहिँ फिका लेमन भए मात्रै हो, अरू छैन।
लेमन भयो भने खाऊँ, लेमनै खाऊँ। आहा, त काम हो, जम्बो त थोरै छ नि त। हजुर तिनजुरे के हो यस्तो, यहाँ हेरौँ न, यस्तो बिजोग गरेर आएको छु म। सो गाइस अब चाहिँ फाइनल्ली गाउँ आइपुग्यो होइन। हिजोदेखिको यात्रा भर्खर पुरा हुँदैछ राम्रोसँगले।
घर आउँदै हुन्छ।
कति बेला आयो?
हामी भर्खर आएको, भर्खर आएर त्यहाँ आउँदैछु।
अहिले उहीँ बस्यो?
दादा आउँदा ल्याउनुहुन्छ हौ?
कहाँ उँधो हिँडेको यिनीहरू?
दादा आउँदा ल्याइदिन्छु।
यस्तै छ है गाउँको बाटो चाहिँ पुरै अफ रोड होइन। अब चाहिँ घर आइपुग्यो, भोकले स्याक बनायो, सट्ट घर गएर गालीसँग खाजा खाने एकदमसँगले होइन। अनि तिनजुरे चाहिँ ऊ त्यो माथि जङ्गल कटेर टक्क माथि गयो भने चाहिँ तिनजुरे आउँछ। अनि यस्तै छ गाउँघर। बिहानै जस हिजो पानी परेछ, पानी परेर पुरै सबै यस्तो बाटो पनि हिलो भएछ होइन। अनि म चाहिँ अब घर आइपुगेँ टक्कसँगले। अनि अब घरमा के कति काम छ गर्नुपर्ने हुन्छ, नत्र भने फेरि काहीँ हिँड्न पाइँदैन, गाह्रो छ, गाह्रो छ। हिँड्नभन्दा पनि अरू नै विशेष कामले काम हुन्छ होइन, काम छ भनौँ न, हुन्छ भन्दा पनि। अनि त्यही हो, अब टक्क मेरो भ्लग आजको यो भ्लग चाहिँ यति नै हुन्छ होला। सो मेरो भ्लग के कस्तो भयो तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो भ्लगलाई माया गरिदिनु होला, मिउन भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।